यस भिडियोमा हामी इक्जाम्पल नम्बर 4 सल्भ गर्नेछौँ। सो इक्जाम्पल नम्बर 4 मा सोधिएको छ कि यस इक्वेसनलाई सल्भ गर्नु र यहाँ हामी हेर्न सक्छौँ कि यो क्वाड्रेटिक इक्वेसन जस्तो लागिरहेछ हेर्नमा। यहाँ cos square b by 3 minus cos b by 3 plus 1 by 4 is equal to 0। So यो cos b by 3 को टर्म्समा क्वाड्रेटिक छ। यसलाई हामी सिम्प्लिफाई गर्न सक्छौँ। मानौँ कि हाम्रो cos जुन b by 3 छ that is equal to x। So हामी लेख्न सक्छौँ, यहाँ सल्युसन लेखेको सबभन्दा पहिला, solution put cos b by 3 is equal to x। So cos b by 3 यदि x छ भने हाम्रो पहिलो टर्म हुन जान्छ x square minus x plus 1 by 4 is equal to 0। हामीले ध्यान राख्नुपर्ने एक्चुली कि यो हाम्रो cos b by 3 को भ्यालु x छ, किनभने लास्टमा रिटर्न पनि गर्नुपर्छ, किनभने हामीलाई क्वेसनमा x को भ्यालु सोधेको छैन, क्वेसनमा b को भ्यालु सोधेको छ। त्यस कारणले हामीलाई फेरि b को भ्यालु निकाल्नको लागि फेरि यो रिलेसन चाहिन्छ। सो त्यो ध्यान राख्नुपर्ने हामीलाई। ओके गुड, अब हामीले यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु पर्यो। सो हामी दुवैतिर 4 ले मल्टिप्लाई गरौँ। सो हामी लेख्न सक्छौँ or 4x square minus 4x plus 1 is equal to 0। यसलाई फेरि फ्याक्टराइज गर्दै जाउँ। सो यहाँ यसलाई हामी 4x square minus 2 plus 2x गर्न सक्छौँ plus 1 is equal to 0। अब हामी or 4x square minus 2x minus 2x plus 1 is equal to 0 गर्न सक्छौँ or 2x common, 2x minus 1, 2x minus 1, यहाँ मिस्टेक भयो। सो 2x minus 1 अनि minus 1 common, 2x minus 1 is equal to 0 गर्न सक्छौँ यहाँ हामी। त्यसपछि हामी लेखौँ, यहाँ लेख्न सकिन्छ कि this is or 2x minus 1 common र फेरि 2x minus 1 common is equal to 0। So यहाँ दुवै सल्युसन हाम्रा सेम नै छन्। सो हामी सिम्पली एउटै भ्यालु लेखे पनि हुन्छ। हामी लेख्न सक्छौँ कि this whole value लेख्न सक्छौँ यहाँ कि or 2x minus 1 को square is equal to 0। So दुवैतिर स्क्वेयर रुट लिन्छौँ भने or 2x minus 1 is equal to 0। अब हामी हेरौँ यहाँ कि तपाईँ भन्नुहुन्छ कि फेरि स्क्वेयर रुट लियौँ हामीले, यहाँ प्लस माइनस किन लिएनौँ? किनभने हाम्रो यहाँ जुन राइट ह्यान्ड साइड छ त्यो 0 छ। सो प्लस माइनस लिए पनि त्यो प्लस माइनस फेरि लाइक 0 नै भइहाल्छ, लाइक त्यहाँ केही असर पर्दैन। सो मात्रै प्लस लिए पनि हाम्रो सेम आन्सर आउँछ, माइनस लिए पनि सेम आन्सर आउँछ यहाँ। ओके, सो यसको मिनिङ भयो कि अब हामी लेख्न सक्छौँ, यहाँ पहिला एक्स निकालिहालौँ हामी। सो एक्स लेख्नको लागि हामी लेख्न सक्छौँ कि or x is equal to 1 by 2, 1 half, अनि अब भ्यालुज रिटर्न गरौँ हामी। यसको मिनिङ भयो कि cos कति थियो माथि, b by 3 is equal to 1 half, so b by 3 is equal to 1 by 2। Okay, तर 1 by 2 को भ्यालुको मिनिङ के हुन्छ? हामी बिचमा सो लेखे पनि हुन्छ। So or cos b by 3, so 1 by 2 कति हुन्छ? 1 by 2 हुन्छ 60 मा। सो cosine 60 degrees। यसको मिनिङ भयो कि b is equal to वा b by 3 is equal to 60 degrees, which means कि b is equal to 60 into 3, 180 degrees। Okay, so यो आएछ हाम्रो, लाइक हामी फर्स्ट क्वाड्रेन्टको भ्यालु राख्यौँ तर हाम्रो सल्युसन आइहाल्यो एकैचोटि, लाइक हामी भनौँ सेकेन्ड क्वाड्रेन्टकै छ, किनभने सेकेन्ड र थर्डको बिचमा छ यो। अब हामीले यहाँ लाइक फर्स्ट क्वाड्रेन्टको भ्यालु राखेको थियौँ, यहाँ हामी अब फोर्थ क्वाड्रेन्टको भ्यालु राख्छौँ भने यो एक्चुअलीमा हाम्रो 360 डिग्रीभन्दा ठुलो भइहाल्छ। हामी यसो पनि बुझ्न सक्छौँ कि यहाँ हाम्रो फोर्थ क्वाड्रेन्टको भ्यालु आउँछ 360 माइनस 60 डिग्रिज, जुन हुन्छ 300 डिग्रिज, र 300 इन्टु 3 हुन्छ 900 डिग्रिज। सो पक्कै पनि यो बिचमा आएन र एकैचोटि एक्सप्लोड भयो, माथि गयो। त्यस कारणले हामी एउटा मात्रै सल्युसन यहाँ लेख्छौँ। So b is equal to 180 degrees and that is our final answer। यहाँ अर्को कुनै आन्सर पोसिबल छैन, लाइक हाम्रो 0 देखि 360 को बिचमा अर्को कुनै सल्युसन छैन। यसको नेक्स्ट सल्युसन 900 डिग्रिज छ। सो त्यस कारणले हामी यहाँ अब लाइक सल्भ गरिसकेछौँ आफ्नो इक्जाम्पल नम्बर 4। अब हामी नेक्स्ट भिडियोमा इक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ।